पूर्व राजा ज्ञानेन्द्रको शक्ति प्रदर्शन पोखरामा।
गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे। गणतन्त्र हाम्रो राजा हाम्रो देश
सन् 2018 को अन्त्य हुनै लाग्दा अंग्रेजी नयाँ वर्ष मनाउने भनेर पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा पुगेका छन्। पूर्व राजा र उनका साथमा पूर्व रानी कोमल शाह पनि पोखरा पुग्दा पोखरा विमानस्थलमा 21 किलोको माला लगाएर स्वागत गरिएको थियो। अहिले ज्ञानेन्द्र राज संस्था स्थापित गराउन लागि परेको विश्लेषण गरिएको छ। यस कुराले चिन्तित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले हालै त्यस्तो सपना नदेख्न चेतावनी समेत दिएका थिए।
गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेखौँ। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगल हो यो, हामीले बुझेका छौँ। हामी धेरै बलिदान गरेर आएका छौँ। फेरि सामन्तवाद फर्काउँछु भन्ने सपना कसैले देख्छ भने त्यो नदेखे हुन्छ। नेपाललाई अब पछाडि फर्काउँछु भन्ने सपना देखेको छ कसैले भने म भन्न चाहन्छु नदेखे हुन्छ।
प्रधानमन्त्रीको सो भनाइले उल्टो असर गरेको मेरो विश्लेषण छ। उनको चेतावनीले राज संस्था फर्काउनुपर्छ भन्ने राजनैतिक पार्टी र राज संस्थाका शुभचिन्तकहरू अरू उत्साहित भएका छन्। यसको ज्वलन्त उदाहरण पोखरामा पनि देखिएको छ, पूर्व राजालाई गरिएको फूलमाला र पञ्चेबाजा सहितको स्वागतमा।
कायम गरौँ, गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे। गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे। गणतन्त्रलाई फाँसी दे, फाँसी दे, फाँसी दे। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। टोल टोलमा हल्ला छ।
शाह दम्पतिको स्वागतका लागि उपस्थित शुभचिन्तकहरूले विमानस्थल क्षेत्र खचाखच भरिएको हुनाले विमानस्थलभित्र र बाहिरको सडकको भिड व्यवस्थापन गर्न नै समस्या खडा भएको थियो। पूर्व राजाले पनि आफ्नो शक्ति देखाउने अवसरको भरपूर प्रयोग गरेका थिए। विमानस्थलबाट बाहिरिएर उनी केही दूरीसम्म पैदल नै हिँडेर मानिसहरू भेटेका थिए। राष्ट्रिय झण्डा बोकेका पूर्व राजाका समर्थकहरू विमानस्थल बाहिरदेखि बिरौटासम्मको सडक छेउमा जम्मा भएका थिए। शाह दम्पतिले पोखरा आउने तयारी लामै समयदेखि गरेको हुन सक्ने अनुमान छ, किनकि उनलाई पोखरामा प्रयोग गर्ने गाडी समेत काठमाडौँबाट नै ल्याइएको थियो। उनको पोखरा बसाइको तयारीको लागि एक टोली केही दिन अघि नै पोखरा पुगेर सम्पूर्ण तयारी पनि गरेको थियो। पूर्व राजाको शक्ति प्रदर्शन सोही टोलीको सक्रियतामा गरिएको बताइन्छ। ज्ञानेन्द्रले पोखरामा गर्ने भेटघाट र उनको भ्रमणहरूको विवरण पनि गोप्य राखिएको छ। पोखरामा बस्दा उनी भर्खरै निर्माण भएको माउन्टेन ग्लोरी रिसोर्टमा बस्ने चाँजोपाँचो मिलाइएको समाचार छ। पुरै तयारी पनि भइ नसकेको यो 64 कोठे रिसोर्टमा अहिले आधाभन्दा पनि कम कोठा तयार भएका छन्। पूर्व राजाले तयार भइसकेका ती सबै 24वटा कोठा आफैले बुक गरिदिएका छन्। उनीहरूको बसाई कम्तीमा पनि 16 दिन हुने खबर नागरिक दैनिकमा प्रकाशित भएको छ। राजपरिवारका अन्य सदस्यहरू पनि चाँडै नै पोखरा पुग्ने समाचारमा जनाइएको छ। गत शुक्रबार मैले बनाएको शुक्रबार विशेष भिडियोको यो चौथो अपडेट भिडियो हो। यसअघि मैले वर्तमान नेपाली राष्ट्र प्रमुख र पाकिस्तानी प्रधानमन्त्रीको खर्च कटौतीको बारेमा तुलना गरेको थिएँ। तेस्रो भिडियोमा राष्ट्रपतिको लागि अरबौंको हेलिकप्टर किनिएको बारेमा चर्चा गरेको थिएँ र यो चौथो अपडेटमा पूर्व राजा ज्ञानेन्द्रको पोखरामा शक्ति प्रदर्शनको बारेमा चर्चा गरेको छु। मैले सुरु गर्दा यति धेरै अपडेट गर्नु पर्ला जस्तो लागेको थिएन। मिस वर्ल्ड प्रतियोगिता सुरु हुनु अघि मैले प्रत्येक शुक्रबार पारस र हिमानीको बारेमा चर्चा गर्दै थिएँ। त्यसैको निरन्तरताको लागि मैले राजतन्त्र फर्कन सक्ला त भनेर विश्लेषण गरेको थिएँ गत शुक्रबार। अहिले घटनाक्रम त्यसरी नै अघि बढिरहेको देख्दा म तीन छक परिरहेको छु। तपाईँलाई त्यस्तो लागेको छैन? के काकताली पर्या होला यस्तो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
गर्ने पर्यो। अहिले राष्ट्रपति कुन पृष्ठभूमिको हुनुहुन्छ भनेर हेरेर त्यसलाई एउटा यस्तो प्रचारको विषय बनाइएको छ र यति अमर्यादित ढङ्गले बोल्ने काम भएको छ।
त्यो कुरा राष्ट्रपतिका विरुद्ध होइन, गणतन्त्रका विरुद्ध हो त्यो बोलिएको। त्यसकारण यसमा गणतन्त्रका विरुद्ध बोल्नेहरू।